गोली पड्काउने त्यो आगो लगाउने त गणतन्त्रवादी भनेको नि हल्ला गरेको सुनि हेर्नुहोस्। त्यो चाहिँ यहाँ त ल हेर्नु त समस्या। गणतन्त्रवादीहरूले नि आगो लगाएका हुन्, लोकतन्त्रवादीहरूले नि चाहिँ गोली ठोकेका हुन् भने त झन् डरलाग्दो कुरा भयो नि।
सुरेश रजक जो पत्रकार मित्रको निधन भएको छ, त्यो सम्बन्धमा धेरै रहस्यका कुराहरू आएका छन्। उहाँले हातमा मोबाइल राखेर क्यामेरा राखेर चलाउँदै गरेको देखिएको छ। त्यो फुटेज कसले खिचेको हो, ताला लगाएको भन्ने एउटा चित्र भिडियोहरूमा आएको छ। नागरिक पङ्क्तिमा यसले धेरै रुमरहरू क्रिएट गरेको छ। त्यो ताला लगाइएको हो भने ताला लगाउने को हो? सरकारको अहिलेको अनुसन्धानले नै केही पुष्टि गरिसकेको छ भने राज्य व्यवस्था समितिले के हक राख्दछ भने के पुष्टि गरेको छ, के तथ्य छ, सरकारले भन्न मिल्नेसम्म त भन्नु पर्यो। अथवा सरकार आफै अस्पष्ट छ भने त्यो सन्दर्भमा सरकारले चाहिँ अनुसन्धान न्यायिक रूपमा गर्नु पर्यो। अर्को भिडियो आएको छ, नागरिकहरू फर्किँदै गर्दाखेरि एउटा युवक ढलेको देखिन्छ र भनिअनुसार त्यो चाहिँ सबिन महर्जन नाम गरेका दिवंगत दुई मध्ये एक युवकको गोली लागेर चाहिँ फर्किँदै गर्दाखेरि मृत्यु भएको भन्ने आएको छ। सरकारको सुरुवाती टिप्पणीमा के भनिएको छ भने तोडफोड कहीँ गरिँदै गर्दाखेरि गोली चलाउँदाखेरि लागेको भन्ने आएको छ। तर पछिल्लो भिडियोले फेरि त्यसलाई फरक खालको चित्र बताएको छ। त्यसकारण यो दुईटा तथ्यमध्ये कुन तथ्य हो भन्ने कुरा सरकारले नागरिक पङ्क्तिलाई स्पष्ट गर्नुपर्ने हुन्छ। आज सरकारको प्रतिनिधिको रूपमा माननीय सामान्य प्रशासन मन्त्री उपस्थित हुनुहुन्छ, उहाँ मार्फत पनि र माननीय सभापतिज्यू मार्फत पनि म सरकारको यसबारेमा सार्वजनिक रूपमै ध्यान आकर्षण गराउन चाहन्छु।
गृहमन्त्रीलाई डाक्नु कुनै ठुलो कुरो होइन, ती नजिक हुनुहुन्छ, आउनुहुन्छ, जवाफ दिनुहुन्छ। कुनै ठुलो यो डाक्ने वातावरण सिर्जना गर्नका निम्ति।
दुर्गा प्रसाई नै त्यहाँ सुरक्षाकर्मीलाई किच्ने गरी, अब तिनीहरू यदि त्यही पोजिसनमा बसेको भए किच्ने नै गरी किसिमले एउटा फिल्मी स्टाइलबाट जुन किसिमबाट गाडी चलाएर ल्याइयो, अब त्यहाँ सुरक्षाकर्मीले किन त्यो टायर पङ्चर गराएन, किन त्यहाँ समातेन, किन अहिले कहाँ पुग्नुभयो भनेर त्यो निगरानी किन राखेन, धेरै गम्भीर कुराहरू छन्। एउटा भाटभटेनीबाट सुन्तला चोरेको, अनि केही खाद्यान्न चोरेको, केही कपडा चोरेको मान्छेको हामी तस्बिर देख्न सक्छौँ। यति गम्भीर किसिमबाट जुन सुरक्षाकर्मीमाथि आक्रमण गर्न खोजिएको थियो र जुन किसिमको एउटा आतङ्क सिर्जना गर्न खोजिएको थियो राज्यमा, त्यस्तो मान्छे अहिले बेपत्ता छ भन्नु यो राज्यको लागि लाज पर्ने कुरा हो। त्यसकारण यस्तो कुराहरूमा गम्भीर हुनुपर्छ। यो हामीले किन यस्तो भयो, सत्य तथ्य के हो बुझ्न पाउनुपर्छ यो कुरा। र अर्को कुरा, जुन एउटा हुनहार व्यक्ति, एउटा पत्रकार मारिएको छ, यो धेरै कुराहरू आइसके। त्यो पत्रकार कसरी मारियो, त्यहाँ ताला कसरी लाग्यो, कसैले भन्छ होइन त्यहाँ त जाने ढोकै बन्द थियो, पहिले नै ताला लागेको थियो, अब पत्रकार कसरी पस्यो त्यहाँभित्र, ताला लागेको थियो पहिले नै भने, या उसलाई भित्र राखेर ताला लगाएको हो भने त्यो कसले लगायो, त्यहाँबाट दुईजना मान्छे भर्याङबाट झरेको देखिरहेको छ, त्यो को थिए, किन गए, कसरी उनीहरू निस्किए, यी यावत कुराहरू छन्। यो सत्य तथ्य बाहिर आउनुपर्छ। र अर्को जुन एउटा हुनहार युवाको मृत्यु भएको छ गोली लागेर, ऊ सडकमा हिँडिरहेको बेलामा गोली लागेको देखिन्छ, त्यहाँ कुनै भिड पनि देखिँदैन, र त्यो के हो, किन गोली हान्यो उसलाई, यस्ता सत्य तथ्य जनताले स्पष्टसँग बुझ्न पाउनुपर्छ। यहाँ धेरै मिश्रित प्रतिक्रियाहरू छन् र यो के भएको भन्ने कुरा अब यस्ता घटनाहरूलाई हामीले गम्भीर रूपमा लिएर यो के हो भन्ने कुरा आउनुपर्छ। र यी कुराहरू म यहाँ राख्न चाहन्छु, गृहमन्त्रीजीलाई बोलाएर यो कुरा हामीले जानकारी पाउनुपर्छ। र अब यो निर्माण व्यवसायीको विषयमा चाहिँ ठुलो कुरो भएन। यतातिर भृकुटी मण्डपमा त्यहाँ पनि आमसभाहरू भए, त्यहाँ पनि र्यालीहरू भए गणतन्त्रवादीको, यतातिर राप्रपाले आयोजना गरेको भनेर यतातिर भयो। अब राप्रपा हामीले बुझ्दा राजावादीको भनेर भन्ने, बाहिर जे आयो हामीले बुझेको के हो भन्दाखेरि राजालाई नारायणीमा फर्काइहाल्ने, कुर्सी ल्याएर सिरपेच लगाइदिइहाल्ने, यसरी गर्ने भन्ने किसिमको जुन किसिमको बाहिर आएको छ। र राजा पोखराबाट फर्किँदाखेरि जुन किसिमको स्वागत भयो, अब त गणतन्त्र समाप्त भइहाल्यो, राजालाई त हामी सिरपेच लगाएर राखिहाल्छौँ भन्ने किसिमको मनस्थिति जुन किसिमले अब त्यहाँको जुन आयोजक भनेर चिनिएका, आयोजक भनेर प्रचार भएको दुर्गा प्रसाईबाट यी कुराहरू बारम्बार आउने गरिरहेको थियो। र
राज्य व्यवस्था समितिको काम त गृहमन्त्रीजीलाई बोलाएर यो के के भएको भनेर हामीले सोध्न पाउने अधिकार हो। हिजोको हाम्रो त टेन पनि हो। आर्मीका सिएनसीले एक दिन बोल्दाखेरि त्यसको पर्सिपल्ट बोलाएर तपाईँले के बोल्नुभएको भन्ने कुरा हामीले सोधेका छौँ। देशको घटनाक्रमलाई गृहमन्त्रीलाई बोलाएर के कारणले भयो त? सरकारको कुरा हो कि आन्दोलनकारीहरू उत्तेजित होलान्, केही होलान्, के कारणले यो घटना घटेको छ र देशको अवस्था कहाँ पुग्दैछ भन्ने कुरा सके त प्रधानमन्त्रीसँगै चाहिन्थ्यो। प्रधानमन्त्रीजीका भइगयो, अब गृहमन्त्रीजीलाई पनि सोध्ने व्यवस्था सभापतिजीले मिलाउनुपर्छ भन्ने।
रेबिका खत्री कोटेश्वर क्याम्पसको बीबीएसमा पढ्दै गरेको एउटा विद्यार्थी आफ्नो पढाइको क्रम पछाडि फर्किँदै गर्दाखेरि उनलाई गोली लागेको छ। उनको सिभिल अस्पतालमा उपचार भइरहेको छ। कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले उनलाई न्याय दिलाउनका लागि प्रदर्शन गरिरहेको अवस्था छ। त्यसैले सरकारले चाहे सुरेश रजकको सन्दर्भमा ताला लागेको कुरो, त्यहाँनिर कसरी त्यो कोठाभित्र रहेको कुरो, त्यो फुटेज कसले खिचेको भन्ने कुरो, आगोमा कसरी परेको भन्ने कुरो, सबिन महर्जन फर्किँदै गर्दा गोली लागेको हो भने सत्य तथ्य के हो भन्ने कुरो, यी समग्र सन्दर्भको सन्दर्भमा चाहिँ न्यायिक छानबिन आयोग बनाइराखेर सरकारले जानको लागि चाहिँ राज्य व्यवस्था समितिले मलाई लाग्छ कि साझा रूपमै ध्यान आकर्षण गराउन सक्दछ। राज्य व्यवस्था समिति राज्यका समग्र निकायहरूको चाहिँ कमजोरीको सन्दर्भमा समीक्षा पनि गर्ने क्षेत्राधिकार राख्दछ र राज्य व्यवस्था समिति आफ्नो कमजोरीहरूलाई करेक्सन गरिराखेर चुस्त प्रशासन बनाएर जान सरकारलाई निर्देशन गर्ने अधिकार पनि राख्दछ। त्यसकारण चैत्र 15 को घटना अहिले हामीले अन्य विधेयकहरूमा छलफल गरिरहेको घटनाभन्दा गम्भीर घटना हो, विशेष घटना हो। 4000 सम्मको भिडको व्यवस्थापन गर्ने पनि क्षमता नभएको हो राज्यको, अथवा जे प्रकारको बल प्रयोग गर्ने नियतवश भएको हो या त्यो आकस्मिक रूपमा भएको, यी समग्र सन्दर्भमा गृहमन्त्रीले पनि त्यो अवसर आज गुमाउनु भयो भन्ने मलाई लाग्छ। यसमा अब मान्य सभापतिजीको कमजोरी रह्यो या बोलाउँदाखेरि उहाँ आउनु भएन, यसबारेमा पनि अहिले अन्तिममा हामी यहाँबाट जानकारी पाउने नै छौँ। त्यही दिन प्रदर्शन हुँदै गर्दा काठमाडौँमा दुईटा प्रदर्शन भयो। एउटा प्रदर्शनी मार्गमा भएको प्रदर्शन नेकपा माओवादी, एकीकृत समाजवादी लगायतका दलहरूको सहभागितामा शालीनतापूर्वक र सङ्ख्यात्मक रूपमा पनि राम्रो उपस्थितिका साथ भएको थियो। त त्यही दिन हुँदै गर्दाखेरि त्योभन्दा धेरै गुणा सानो भिडको व्यवस्थापनको सन्दर्भमा भएको कमजोरीको सन्दर्भमा राज्य व्यवस्था समितिको गम्भीरतापूर्वक ध्यान जानुपर्छ। चार पाँचवटा अन्य विषयहरू छन् जो गम्भीरतापूर्वक नेपाल सरकारलाई ध्यान आकर्षण गराएर सरकारले त्यो सन्दर्भमा आफूलाई स्पष्ट गर्नुपर्ने केही विषयवस्तु छ। जस्तो कि पहिलोमा म जान चाहन्छु, बालकुमारीमा एउटा घटना भयो, होनहार दुई युवकहरूको जीवन गयो, अत्यन्तै दुःखद घटना भयो, मन्त्रीजीको मोटर जल्यो। अहिले पनि दुईजनाकै निधन भयो, एउटा मोटर होइन, अहिले 50 भन्दा बढी मोटर जल्यो, 28 करोडभन्दा बढी क्षति हुने गरी जडीबुटीमा ध्वस्त भयो, व्यावसायिक प्रतिष्ठानमा आक्रमण भयो, मिडियाको कार्यालयमा आक्रमण भयो, एकीकृत समाजवादीको पार्टी कार्यालय जल्यो। बालकुमारीको घटनामा भएको मानवीय क्षतिको सङ्ख्या बराबरै क्षति छ, तर भौतिक क्षति त्योभन्दा बढी छ। नेपाल सरकारको मापदण्ड के हो? न्यायिक समिति बनाउने सन्दर्भमा नेपाल सरकारको मापदण्ड त्यस बेला नबनाउनु पर्ने बनाइएको हो कि अथवा अहिले बनाउनु पर्ने सन्दर्भमा नबनाइएको हो? राज्यको एउटा निश्चित मापदण्ड बन्नुपर्छ कि पर्दैन? हामी कस्तो प्रकारको राज्य व्यवस्थालाई सिस्टमलाई विकसित गर्न चाहेका हौँ? त्यसैले यो बेलामा म चाहिँ सरकारको गम्भीरतापूर्वक यसमा चाहिँ राज्य व्यवस्था समितिले नै ध्यान आकर्षण गराउनुपर्छ र चाहिँ सरकारले यस सम्बन्धमा चाहिँ समग्र छानबिनको लागि न्यायिक एउटा समिति बनाएर जानुपर्छ भन्ने आग्रह गर्न चाहन्छु।
सर्व चाहिँ हामीले संसदमा पनि छलफलहरू गऱ्यौँ। अब एक थरी अब मेरै कोखा भएको मान्यजीले भनिहाल्नुभयो, म त त्यहाँ टाप ठोकेँ भनेर। अब हामीले त उहाँहरूको पार्टी हो भनेका छौँ, त्यो उपद्रव गर्ने त्यहाँ। अब काठमाडौँको सिंहदरबार त्यति नजिक छ, अब तिनकुनेमा चाहिँ दिन दहाडै राजा फर्काउने नाममा ल भन्नुहोस्, दिन दहाडै त्यस्तो उपद्रव हुन्छ भने दूर दराजमा त्यही खालको गतिविधि गऱ्यो भने सरकारले सक्छ रोक्न, नियन्त्रण गर्न सक्छ? मैले संसदमा पनि भने र केही साथीहरूलाई पनि भने, त्यो त सिंहदरबार ठुल्ठुलो देखिन्छ त्यति नजिक, किन सरकारले चाहिँ समयमा नियन्त्रण गर्न सकेन? फागुन 7 गते पनि आएको थियो नि सन्देश त, के हुन्छ भोलि, के गर्छन् भन्ने कुराहरू। त्यस कारणले ठिकै भन्नुभएको छ मान्यज्यूहरूले, यहाँ कुरा उठाउनु भएको छ, गृहमन्त्रीज्यूले आएर होइन त्यहाँ उपद्रव गर्ने, बदमासी गर्ने, त्यहाँ त्यस खालको काटमार गर्ने मात्रै होइन, यति नजिक सरकार किन चाहिँ त्यो त्यस्तो सरकारमा त्यस्तो कहीँ कति भर पर्यो। उतातिर चाहिँ अब उता चाहिँ के अरे फागुन 7 गतिको त्यस खालको चाहिँ कुरा आएछ, त्यसबाट चाहिँ सरकार तनाव किन भएन? र आखिरी 15 गते जुन घटना त्यो भयो त्यो डरलाग्दो घटना हो। मानव काठमाडौँमा चाहिँ सरकारै छैन, त्यस कारण त्यहाँ मनपरी गर्न सके। अझ मैले त त्यहाँ के पनि सुनेँ भने त्यो गोली पड्काउने, त्यो आगो लगाउने त गणतन्त्रवादीहरू भनेको नि हल्ला गरेको सुने हेर्नुहोस्। त्यो चाहिँ यहाँ त ल हेर्नु त समस्या, गणतन्त्रवादीहरूले नि आगो लगाएका हुन्, लोकतन्त्रवादीहरूले नि चाहिँ गोली ठोकेका हुन् भने त झन् डरलाग्दो कुरा भयो नि। हामीले त प्रतिगामीहरूले गरेका छन् यो भनिरहेको छौँ हामी त अहिले पनि। त्यस कारणले छानबिन गर्नुपर्छ र गृहमन्त्रीज्यूलाई यहाँ ल्याएर हामी स्पष्ट गर्नुपर्छ। जुन जुन विधेयकका कारणले कर्मचारीको बिचमा अब तपाईँको चाहिँ यो भ्रष्टाचारको बारेमा मुलुक चुर्लुम्मै डुबेको छ, हामीले त्यो ऐन बनाएर त्यसको निकास दिने र त्यसलाई कार्यान्वयन गर्ने कुरा त राज्य व्यवस्था समिति चाहिँ युद्ध स्तरमै चाहिँ काम गर्नु पर्यो नि। म चाहिँ कार्यक्रममा बैठकमा आउन नसके पनि अरू मान्यज्यूहरूलाई म अनुरोध गर्छु, यसलाई सबै समितिहरूमा महत्त्वपूर्ण समिति राज्य व्यवस्था समिति हो। यो साँच्चैको संसदले गर्ने काम गरेछ, बैठक यसले धेरै गरेछ, गर्नु त प्रयत्न त भइरहेछ, तर जुन समितिले चाहिँ त्यो विधेयक चाहिँ नियमहरू बनाएर निकास दिन सक्नुपर्ने हो, त्यो हाम्रो कमी भएको छ। यसलाई चाहिँ समयमै युद्ध स्तरमै गर्नुपर्छ।
विरोध गर्ने कुराहरू राख्न पाइन्छ, सबैले छलफल गर्छन्, विरोध गर्छन्, र्याली निकाल्छन्, आमसभा गर्छन्, यो कुनै ठुलो कुरो भएन। यतातिर भृकुटी मण्डपमा त्यहाँ पनि आमसभाहरू भए, त्यहाँ पनि र्यालीहरू भए गणतन्त्रवादीको। यतातिर राप्रपाले आयोजना गरेको भनेर यतातिर भयो। अब राप्रपा हामीले बुझ्दा राजावादीको भनेर भन्ने बाहिर जे आयो हामीले बुझेको के हो भन्दाखेरि राजालाई नारायणीमा फर्काइहाल्ने, कुर्सी ल्याएर सिरपेच लगाइदिइहाल्ने, यसरी गर्ने भन्ने किसिमको जुन किसिमको बाहिर आएको छ। र राजा पोखराबाट फर्किँदाखेरि जुन किसिमको स्वागत भयो, अब त गणतन्त्र समाप्त भइहाल्यो, राजालाई त हामी सिरपेच लगाएर राखिहाल्छौँ भन्ने किसिमको मनस्थिति जुन किसिमले अब त्यहाँको जुन आयोजक भनेर चिनिएका, आयोजक भनेर प्रचार भएको दुर्गा प्रसाईबाट यी कुराहरू बारम्बार आउने गरिरहेको थियो। र दुर्गा प्रसाई नै त्यहाँ सुरक्षाकर्मीलाई किच्ने गरी, अब तिनीहरू यदि त्यही पोजिसनमा बसेको भए किच्ने नै गरी किसिमले एउटा फिल्मी स्टाइलबाट जुन किसिमबाट गाडी चलाएर ल्याइयो, अब त्यहाँ सुरक्षाकर्मीले किन त्यो टायर पङ्चर गराएन, किन त्यहाँ समातेन, किन अहिले कहाँ पुग्नुभयो भनेर त्यो निगरानी किन राखेन, धेरै गम्भीर कुराहरू छन्। एउटा भाटभटेनीबाट सुन्तला चोरेको, अनि केही खाद्यान्न चोरेको, केही कपडा चोरेको मान्छेको हामी तस्बिर देख्न सक्छौँ। यति गम्भीर किसिमबाट जुन सुरक्षाकर्मीमाथि आक्रमण गर्न खोजिएको थियो र जुन किसिमको एउटा आतङ्क सिर्जना गर्न खोजिएको थियो राज्यमा, त्यस्तो मान्छे अहिले बेपत्ता छ भन्नु यो राज्यको लागि लाज पर्ने कुरा हो। त्यसकारण यस्तो कुराहरूमा गम्भीर हुनुपर्छ। यो हामीले किन यस्तो भयो, सत्य तथ्य के हो बुझ्न पाउनुपर्छ यो कुरा। र अर्को कुरा, जुन एउटा हुनहार व्यक्ति, एउटा पत्रकार मारिएको छ, यो धेरै कुराहरू आइसके। त्यो पत्रकार कसरी मारियो, त्यहाँ ताला कसरी लाग्यो, कसैले भन्छ होइन त्यहाँ त जाने ढोकै बन्द थियो, पहिले नै ताला लागेको थियो, अब पत्रकार कसरी पसे त्यहाँभित्र, ताला लागेको थियो पहिले नै भने, या उसलाई भित्र राखेर ताला लगाएको हो भने त्यो कसले लगायो, त्यहाँबाट दुईजना मान्छे भर्याङबाट झरेको देखिरहेको छ, त्यो को थिए, किन गए, कसरी उनीहरू निस्किए, यी यावत कुराहरू छन्। यो सत्य तथ्य बाहिर आउनुपर्छ। र अर्को जुन एउटा हुनहार युवाको मृत्यु भएको छ गोली लागेर, ऊ सडकमा हिँडिरहेको बेलामा गोली लागेको देखिन्छ, त्यहाँ कुनै भिड पनि देखिँदैन। र त्यो के हो, किन गोली हान्यो उसलाई, यस्ता सत्य तथ्य जनताले स्पष्टसँग बुझ्न पाउनुपर्छ। यहाँ धेरै मिश्रित प्रतिक्रियाहरू छन् र यो के भएको भन्ने कुरा अब यस्ता घटनाहरूलाई हामीले गम्भीर रूपमा लिएर यो के हो भन्ने कुरा आउनुपर्छ। र यी कुराहरू म यहाँ राख्न चाहन्छु, गृहमन्त्रीजीलाई बोलाएर यो कुरा हामीले जानकारी पाउनुपर्छ। र अब यो निर्माण व्यवसायको विषयमा चाहिँ निर्माण सामग्री व्यवस्था।
त्यो परम्परा के हो भने एउटा बैठक बसे पछाडि अर्को बैठक बस्ने अवधिको बीचमा यदि मुलुकमा कुनै प्रकारको गम्भीर प्रकृतिको घटना हुन्छ भने त्यो संसदको पहिलो ध्यानाकर्षणको विषय बन्छ। हामी अहिले संसद नबसिरहेको बेलामा उसै पनि मिनी संसद, त्यसमा पनि राज्य व्यवस्था समितिको पहिलो एजेन्डा नम्बर 1 मै हुनुपर्ने विषय चाहिँ चैत्र 15 गतेको घटना थियो। यो एजेन्डा निर्माण गर्ने प्रक्रियामा कहाँ कमी भयो या यो परम्परा के हो, पहिले बनाइएको थियो भने पछि करेक्सन गर्न हामीले यसमा किन ध्यान दिएनौँ?
यसलाई म गम्भीरतापूर्वक यसमा ध्यानाकर्षण गराउन चाहन्छु। संसदमा माननीय गृहमन्त्रीले जवाब दिनलाई चाहिँ अनुकूल समय विविध कारण मिलेन। पहिला द्वन्द्व थियो, पछि दीपक बोहराजीको घटना भयो। र मैले आजको बैठकमा आउनु पूर्व अस्तिको दिनै मैले मान्य सभापतिज्यूलाई ध्यानाकर्षण के गराएको थिएँ भने राज्य व्यवस्था समितिको यो बैठकमा गृहमन्त्रीलाई बोलाउनुपर्छ र गृहमन्त्रीले चाहिँ राज्य प्रशासनको तर्फबाट राज्यको बुझाइ के हो, भएको विषयवस्तु के हो, 4000सम्मको भिडको व्यवस्थापन गर्ने पनि क्षमता नभएको हो राज्यको, अथवा जे प्रकारको बल प्रयोग गर्ने नियतवश भएको हो या त्यो आकस्मिक रूपमा भएको, यी समग्र सन्दर्भमा गृहमन्त्रीले पनि त्यो अवसर आज गुमाउनु भयो भन्ने मलाई लाग्छ। यसमा अब मान्य सभापतिजीको कमजोरी रह्यो या बोलाउँदाखेरि उहाँ आउनु भएन, यसबारेमा पनि अहिले अन्तिममा हामी यहाँबाट जानकारी पाउने नै छौँ। अब अख्तियार सम्बन्धी विधेयक र को सम्बन्धमा चाहिँ माननीय हृदयराम थानी र माननीय सरिता प्रसाईले जे ध्यानाकर्षण गराउनु भएको छ, म त्यसैमा मेरो सहमति थप्न चाहन्छु। यसमा धेरैमा टिप्पणी गर्न चाहन्न। प्रस्तावित दुईटै विषय जो छ, निजामती सम्बन्धी र निर्माणमुखी सामग्री सम्बन्धी, यो महत्त्वपूर्ण रूपमा छलफल चलिरहेको छ। यसलाई हामीले छलफल निरन्तर गरेर नै जानु छ। यसमा मैले मात्रै यो निर्माणमुखीको सन्दर्भमा अन्य दफावार छलफलमा जाँदै गर्दा भाग लिउँला, तर एउटा ध्यानाकर्षण गराइराख्नुपर्ने चाहिँ मैले के छ भने म मेची किनारको सिमानाको मान्छे हो। वारिपट्टि चाहिँ निश्चित समयमा त्यसले निर्माण सामग्री निकाल्न पाउने समयावधि बनेको हुन्छ, तर सिमानाको नदी हो, दुवै देशले उपयोग गर्दै गर्दा पारिपट्टिबाट चाहिँ बाह्रै महिना निर्माण सामग्रीको चाहिँ दोहन गरिराखिएको दृश्य देखिन्छ। यो विषय राज्य व्यवस्था समितिले चाहे मेचीको सन्दर्भमा होस्, चाहे महाकालीको सन्दर्भमा होस्, सिमानामा रहेका नदीहरूको सन्दर्भमा दुवै देशको उपयोग हुँदै गर्दा त्यसको विधि व्यवस्थापन उचित गर्ने सन्दर्भमा गम्भीरतापूर्वक ध्यानाकर्षण चाहिँ हामीले गर्नुपर्छ, गराउनुपर्छ। अब मान्य सभापतिज्यू, म चाहिँ नराखिएको एजेन्डाको अघि सरिताजीले थानीज्यूले उठाउनु भएको विषयको पहिलो नम्बर 1 मा केही बुँदावाइज रूपमा म जान चाहन्छु, तपाईँसँग त्यसको लागि अनुमति चाहन्छु। तिनकुनेको घटना जे भएको छ, यो घटनाको सन्दर्भमा हामीले निन्दा गरिसकेका छौँ। त्यही दिन प्रदर्शन हुँदै गर्दा काठमाडौँमा दुईटा प्रदर्शन भयो। एउटा प्रदर्शनी मार्गमा भएको प्रदर्शन नेकपा माओवादी, एकीकृत समाजवादी लगायतका दलहरूको सहभागितामा शालीनतापूर्वक र सङ्ख्यात्मक रूपमा पनि राम्रो उपस्थितिका साथ भएको थियो। त त्यही दिन हुँदै गर्दाखेरि त्योभन्दा धेरै गुणा सानो भिडको व्यवस्थापनको सन्दर्भमा भएको कमजोरीको सन्दर्भमा राज्य व्यवस्था समितिको गम्भीरतापूर्वक ध्यान जानुपर्छ। चार पाँचवटा अन्य विषयहरू छन् जो गम्भीरतापूर्वक नेपाल सरकारलाई ध्यानाकर्षण गराएर सरकारले त्यो सन्दर्भमा आफूलाई स्पष्ट गर्नुपर्ने केही विषयवस्तु छ। जस्तो कि पहिलोमा म जान चाहन्छु, बालकुमारीमा एउटा घटना भयो, होनहार दुई युवकहरूको जीवन गयो, अत्यन्तै दुःखद घटना भयो, मन्त्रीजीको मोटर जल्यो, अहिले पनि दुईजनाकै निधन भयो, एउटा मोटर होइन, अहिले 50 भन्दा बढी मोटर जल्यो, 28 करोडभन्दा बढी क्षति हुने गरी जडीबुटीमा ध्वस्त भयो, व्यावसायिक प्रतिष्ठानमा आक्रमण भयो, मिडियाको कार्यालयमा आक्रमण भयो, एकीकृत समाजवादीको पार्टी कार्यालय जल्यो। बालकुमारीको घटनामा भएको मानवीय क्षतिको सङ्ख्या बराबरै क्षति छ, तर भौतिक क्षति त्योभन्दा बढी छ। नेपाल सरकारको मापदण्ड के हो? न्यायिक समिति बनाउने सन्दर्भमा नेपाल सरकारको मापदण्ड त्यस बेला नबनाउनु पर्ने बनाइएको हो कि अथवा अहिले बनाउनु पर्ने सन्दर्भमा नबनाइएको हो? राज्यको एउटा निश्चित मापदण्ड बन्नुपर्छ कि पर्दैन? हामी कस्तो प्रकारको राज्य व्यवस्थालाई सिस्टमलाई विकसित गर्न चाहेका हौँ? त्यसैले यो बेलामा म चाहिँ सरकारको गम्भीरतापूर्वक यसमा चाहिँ राज्य व्यवस्था समितिले नै ध्यानाकर्षण गराउनुपर्छ र चाहिँ सरकारले यस सम्बन्धमा चाहिँ समग्र छानबिनको लागि न्यायिक एउटा समिति बनाएर जानुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। न्यायिक समिति बन्यो भने के के हुन्छ? पहिलो कुरो, सुरेश रजक जो पत्रकार मित्रको निधन भएको छ, त्यो सम्बन्धमा धेरै रहस्यका कुराहरू आएका छन्। उहाँले हातमा मोबाइल राखेर, क्यामेरा राखेर चलाउँदै गरेको देखिएको छ। त्यो फुटेज कसले खिचेको हो? ताला लगाएको भन्ने एउटा चित्र भिडियोहरूमा आएको छ। नागरिक पङ्क्तिमा यसले धेरै रुमरहरू क्रिएट गरेको छ। त्यो ताला लगाइएको हो भने ताला लगाउने को हो? सरकारको अहिलेको अनुसन्धानले नै केही पुष्टि गरिसकेको छ भने राज्य व्यवस्था समितिले के हक राख्दछ भने के पुष्टि गरेको छ, के तथ्य छ, सरकारले भन्न मिल्नेसम्म त भन्नु पर्यो। अथवा सरकार आफै अस्पष्ट छ भने त्यो सन्दर्भमा सरकारले चाहिँ अनुसन्धान न्यायिक रूपमा गर्नु पर्यो। अर्को भिडियो आएको छ, नागरिकहरू फर्किँदै गर्दाखेरि एउटा युवक ढलेको देखिन्छ र भनिअनुसार त्यो चाहिँ सबिन महर्जन नाम गरेका दिवंगत दुई मध्ये एक युवकको गोली लागेर चाहिँ फर्किँदै गर्दाखेरि मृत्यु भएको भन्ने आएको छ।
सरकारको सुरुवाती टिप्पणीमा के भनिएको छ भने तोडफोड कहीँ गरिँदै गर्दाखेरि गोली चलाउँदाखेरि लागेको भन्ने आएको छ, तर पछिल्लो भिडियोले फेरि त्यसलाई फरक खालको चित्र बताएको छ। त्यसकारण यो दुईटा तथ्यमध्ये कुन तथ्य हो भन्ने कुरा सरकारले नागरिक पङ्क्तिलाई स्पष्ट गर्नुपर्ने हुन्छ। आज सरकारको प्रतिनिधिको रूपमा माननीय सामान्य प्रशासन मन्त्री उपस्थित हुनुहुन्छ, उहाँ मार्फत पनि र माननीय सभापतिज्यू मार्फत पनि म सरकारको यसबारेमा सार्वजनिक रूपमै ध्यान आकर्षण गराउन चाहन्छु। अर्को चाहिँ आन्दोलनमा सहभागी नरहेकी रेबिका खत्री कोटेश्वर क्याम्पसको बीबीएसमा पढ्दै गरेकी एउटा विद्यार्थी आफ्नो पढाइको क्रम पछाडि फर्किँदै गर्दाखेरि उनलाई गोली लागेको छ। उनको सिभिल अस्पतालमा उपचार भइरहेको छ। कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले उनलाई न्याय दिलाउनका लागि प्रदर्शन गरिरहेको अवस्था छ। त्यसैले सरकारले चाहे सुरेश रजकको सन्दर्भमा ताला लागेको कुरो, त्यहाँनिर कसरी त्यो कोठाभित्र रहेको कुरो, त्यो फुटेज कसले खिचेको भन्ने कुरो, आगोमा कसरी परेको भन्ने कुरो, सबिन महर्जन फर्किँदै गर्दा गोली लागेको हो भने सत्य तथ्य के हो भन्ने कुरो, यी समग्र सन्दर्भको सन्दर्भमा चाहिँ न्यायिक छानबिन आयोग बनाइराखेर सरकारले जानको लागि चाहिँ राज्य व्यवस्था समितिले मलाई लाग्छ कि साझा रूपमै ध्यान आकर्षण गराउन सक्दछ। राज्य व्यवस्था समिति राज्यका समग्र निकायहरूको चाहिँ कमजोरीको सन्दर्भमा समीक्षा पनि गर्ने क्षेत्राधिकार राख्दछ र राज्य व्यवस्था समिति आफ्नो कमजोरीहरूलाई करेक्सन गरिराखेर चुस्त प्रशासन बनाएर जान सरकारलाई निर्देशन गर्ने अधिकार पनि राख्दछ। त्यसकारण चैत्र 15 को घटना अहिले हामीले अन्य विधेयकहरूमा छलफल गरिरहेको घटनाभन्दा गम्भीर घटना हो, विशेष घटना हो। यो प्रकृतिको घटना कुनै पनि हुँदै गर्दा आगामी दिनमा हामी राज्य व्यवस्था समितिको छलफलहरू बस्यौँ भने एजेन्डा नम्बर 1 बनाउँ, त्यसमा गृह प्रशासनको गृहमन्त्रीको उपस्थिति पनि गरौँ र अहिलेको घटनाको सन्दर्भमा पनि हाम्रो गम्भीरतालाई चाहिँ